सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि कसरी सञ्चालन गर्न सकिन्छ एकदम न्यूनतम भन्दा न्यूनतम लगानीमा बिजनेस भनेर यसको बारेमा जानकारी दिँदैछु। र हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै हजुरहरूको लागि बिजनेस आइडियाहरू लिएर आउनेछु। एकदमै कम लगानीमा अलिकति राम्रै किसिमको आम्दानी र बिस्तारै ब्रान्डिङ गरिसकेपछि झन धेरै आम्दानी हुने पाँचवटा बिजनेस आइडियाको बारेमा भन्दैछु, जुन चाहिँ सामान्यतया घरमै बसेर पनि गर्न सकिन्छ र विशेष गरी घरमा जो दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष गरी यो टार्गेट गरेको छु। र विशेष गरी जेन्ट्स मान्छेले पनि गर्नुहुन्छ यो बिजनेस, तर सही तरिकाबाट गरियो भने यसबाट राम्रो आम्दानी पनि कमाउन सकिन्छ भनेर भनेको छु। सबैले जानेकै बुझेकै सुनेकै कुराहरूलाई थोरै फरक तरिकाबाट मैले हजुरहरू माझ लिएर आएको छु। र अब मैले सुरु गर्दैछु पहिलो नम्बरमा हजुरहरूको लागि जस्तो धुप बनाउने जुन बिजनेस। धुप आजकल चाहिँ विशेष गरी बजारमा यो जुन अगरबत्ती हुन्छ, अगरबत्ती बाँसबाट बनेको हुन्छ, बाँसबाट बनेको अगरबत्ती चाहिँ बाल्न हुँदैन भन्ने त्यो एउटा चिज आएको छ होइन। त्यो कुराहरू तपाईँहरूले बुझ्नुभएको छ कि छैन? र विशेष गरी यो खाले धुप जुन मैले हजुरहरूलाई देखाइरहेको छु सजिलैसँग बजारमा बिक्री हुने गर्छ साथीहरू। र यसको लागि लगानी पनि खासै धेरै छैन। तपाईँहरूले इनिसियलमा अलिकति सिक्नलाई थोरै अलिकति झन्झट हुनसक्छ। तपाईँहरूले जुन धुप छ त्यो धुप घरमै धुपीहरू लगाएर पनि त्यो सुकाएर पनि बनाउन सक्नुहुन्छ, होइन भने पूजा सामग्रीबाट सजिलैसँग तपाईँहरूले धुप जुन त्यो धुलो छ त्यो धुलो सजिलैसँग किनेर लिएर आउन सक्नुहुन्छ। र त्यसै गरी त्यहीँबाट नेपाली कागज पनि हजुरहरूले किनेर ल्याउन सक्नुहुन्छ। र लिएर आइसकेपछि तपाईँहरूले बिस्तारै बिस्तारै घरमा प्र्याक्टिस गरिसकेपछि यसलाई यसरी ब्रान्डिङ गरेर तपाईँहरूले बजारमा बेच्न सक्नुहुन्छ साथीहरू। जुन यो ब्रान्डिङ गरेको छ, यो ब्रान्डिङ गरेको चिजलाई तपाईँहरूले खर्च कटाएर सुरुका दिनहरूमा अलिकति एकदम मिनिमम भन्दा मिनिमम मार्जिन राखेर तपाईँहरूले बेच्न सक्नुहुन्छ र बिस्तारै यसलाई ह्युज मार्केटमा लिएर जान सक्नुहुन्छ साथीहरू। र यो घरमा बसी बसी दिउँसोको समय खाली हुने, कोही घरमा खाली बस्नुहुन्छ भने उहाँहरूको लागि एकदमै राम्रो बिजनेस आइडिया साथीहरू। यो बजारमा 100वटा जुन धुपको जुन बाती छ त्यो बातीलाई चाहिँ 100 रुपियाँमा हजुरहरूले होलसेलमा बिक्री भएका कुराहरू पनि छन् र मिनिमम 60 रुपियाँमा बिक्री भएका कुराहरू पनि छन्। थोरै गाह्रो भनेको मार्केटिङको हो। मार्केटिङको लागि तपाईँहरूले सजिलैसँग पूजा सामग्रीहरूमा जानुभयो भने हजुरहरूले सजिलैसँग यसको बिक्री वितरणको राम्रो मूल्य पाउन पनि सक्नुहुन्छ, अथवा मन्दिरहरूको अगाडिपट्टि भएका जुन पसलहरू छन् त्यो पसलहरूमा पनि हजुरहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ, अथवा घर गाउँतिर डुलाएर पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को बिजनेस आइडिया मैले हजुरहरूलाई भन्दैछु, टपरी बनाउने उद्योग। टपरी बनाउने उद्योग इनिसियलमा तपाईँहरूले मेसिनहरू नकिन्नु साथीहरू। तपाईँहरूले घरमै जस्तो टपरी बुन्नको लागि चाहिँ पहिल्यैदेखि आजकल चाहिँ पूजाआजामा विशेष गरी बाहिर पूजा पसलहरूबाट टपरीहरू किनेर ल्याउने गरेको पाइन्छ। तपाईँहरूले एउटा सर्कल बनाउनुहोस्, सामाजिक सञ्जालहरू छ त्यसमा पोस्ट गर्नुहोस्। पोस्ट गरिसकेपछि हामीले 100वटा टपरीलाई यति रुपियाँ लिने गर्छौँ भनेर भन्नुहोस्। त्यो दिउँसभरि बस्दाखेरिको समयमा पनि तपाईँहरूले टपरी बनाएर प्याकेजिङ गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ साथीहरू। विशेष गरी बाहिरपट्टि मसिनबाट बनाएका भन्दा पनि घरै हातैले कुटेका आजकल टपरीहरू थोरै अरू महँगो रेटमा चाहिँ बिक्री वितरण भएको पनि पाइन्छ साथीहरू। त्यही भएर तपाईँहरूले यो टपरी बनाउने र थोरै ब्रान्डिङ गरेर यो पनि बिक्री वितरण हुने ठाउँ भनेको त्यही पूजा सामग्री र पूजा पसल नै हो साथीहरू। तपाईँहरूले बेच्नको लागि खासै प्रब्लम हुँदैन। आजकल सामाजिक सञ्जालहरू छ, सजिलैसँग पोस्ट गरिदिनु भयो भने एक दिन नहोला, दुई दिन नहोला, तेस्रो दिनबाट तपाईँहरूलाई फोनहरू आउन थाल्छ र तपाईँहरूले अर्डरहरू लिन सक्नुहुन्छ साथीहरू। यो पनि एउटा राम्रो आइडिया हुनसक्छ घरमा बसी बसी खाली समयमा चाहिँ काम गर्नको लागि। र त्यसै गरी अर्को मैले भन्दैछु झिलिङ्गा बनाउने उद्योग। झिलिङ्गा बनाउनको लागि मसिनहरू किनिरहनु पर्दैन साथीहरू। सामान्यतया 1000 देखि 1500 रुपियाँमा बजारमा भाँडा पसलहरूमा सजिलैसँग त्यो घुमाउने खाले मसिन पनि पाउने गर्छ। त्यो मसिन लिएर आएर हजुरहरूले घरमै झिलिङ्गा बनाउन सक्नुहुन्छ। यो झिलिङ्गा विशेष गरी नेवारी कल्चरमा एकदमै बढी खपत, बिहामा पनि खपत हुने गर्छ, पूजाआजामा नि खपत हुने गर्छ र विशेष गरी तिहारको समयमा एकदमै बढी बिक्री वितरण हुने गर्छ। र अरू समयमा पनि तपाईँहरूले कन्ट्याक्ट भयो भने बिहामा, पूजाआजामा, बेल पूजाहरूमा एकदमै बढी नेवारी कल्चरहरूमा चाहिँ यसको प्रयोग हुने हुँदा यसको पनि राम्रो मार्केट हुन सक्छ साथीहरू। र बिक्री वितरण गर्ने ठाउँ सामान्यतया आफ्नै किराना पसलहरू छ भने त्यहीँबाट पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। होइन भने सहरमा जुन चाहिँ मेन अलिकति चलेका किराना पसलहरूमा गएर राम्रोसँग प्याकेट गराएर हजुरहरूले दिनुभयो भने त्यहीँबाट पनि बिक्री वितरण हुन्छ।
त्यसलाई टेन्सन लिनु पर्दैन। तर एक दुईचोटि तपाईँहरू धाउनुपर्छ साथीहरू। मार्केटिङ सबैभन्दा ठुलो पाटो हो। तपाईँहरूले सही तरिकाबाट उत्पादन गरेर यसरी हजुरले मार्केटिङ गर्न सक्नुभयो भने यो पनि बिक्री वितरण हुन्छ, यसमा पनि कुनै प्रब्लम छैन। र त्यसै गरी अझ अर्को मैले बिजनेस आइडिया भन्दैछु हजुरहरूको लागि, सिन्की बनाउने उद्योग। सिन्की सजिलैसँग विभिन्न सिजनहरूमा मुला, अहिले जस्तो मुला एकदमै सस्तोमा पाउँछ र सागहरू सस्तोमा पाउँछ हैन। यो सस्तोमा पाएको बेलामा तपाईँले ह्युज तरिकाबाट बनाएर अनि त्यसलाई निकालेर सामान्यतया प्याकेटिङ गरेर पनि हजुरहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ साथीहरू। आजकल प्रायः जसो सहरहरूमा अर्ग्यानिक पसल अनि यस्तो हरियो तरकारी अनि यस्ता यस्ता विभिन्न नयाँ नयाँ नामहरू दिएर चाहिँ यस्ता खाले पसलहरू खुलेका छन्। त्यो ठाउँमा गएर तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने तपाईँले मिनिमम 1 रुपियाँ 2 रुपियाँ प्रफिट मार्जिन राखेर इनिसियलमा दिनुहोस्, त्यसमा कुनै पनि प्रब्लम छैन। र बिस्तारै तपाईँले मार्केट लिइसकेपछि अनि रेट बढाउँदै जानुहोस्। सुरुमा सबैले दुःख गर्नुपर्ने हुन्छ, दुःख नगरेसम्म कहिले पनि सुख मिल्दैन साथीहरू। त्यही भएर यो सिन्की उद्योग पनि हजुरहरूले सजिलैसँग गाउँका बजारहरूमा, सहरबाटै तरकारी किन्नुपर्छ भन्ने छैन साथीहरू। थोरै अलिकति साधन छ भने गाउँतिरका बजारहरूमा गएर किन्नुभयो भने एकदमै सस्तो मूल्यमा तपाईँहरूले विभिन्न साग पात मुला सबै कुराहरू पाउनुहुन्छ। यसबाट पनि तपाईँहरूले एउटा राम्रो ब्रान्ड बनाएर बेच्न पनि सक्नुहुन्छ साथीहरू। र अझ अर्को एउटा नम्बर मैले हजुरहरूलाई भन्दैछु लास्ट नम्बरमा, यसरी मस्यौरा बनाउने उद्योग, जुन पहिल्यैदेखि बेसिजनमा खानका लागि तयार गरेर राख्ने गरिन्छ साथीहरू। यो मस्यौरा पनि हामीले सही तरिकाबाट बनाउन सक्यौँ। मस्यौरा पनि विभिन्न कर्कोलोको बन्ने गर्छ साथीहरू, कुबिन्डोको बन्ने गर्छ, लौकाको बन्ने गर्छ, हरेक तरकारीहरूको मस्यौरा बन्ने गर्छ। यो मस्यौरालाई पनि सही तरिकाबाट तपाईँहरूले ब्रान्डिङ गरेर बेच्नुभयो भने मजासँग बिक्री वितरण हुने गर्छ साथीहरू। र सबैभन्दा सजिलो माध्यम भनेको सामाजिक सञ्जाल हो साथीहरू। सामाजिक सञ्जालमा तपाईँहरूले मस्यौरा बिक्रीमा छ भनेर यसरी पोस्ट गरेर राखिदिन सक्नुहुन्छ, जसले गर्दा सजिलैसँग तपाईँहरूले आफ्नो सम्पर्क नम्बरमा यसको अर्डरहरू पाउन सक्नुहुन्छ। त्यही भएर घरमै बसी बसी गर्ने यी पाँचवटा बिजनेस आइडियाहरू मैले आज हजुरहरूलाई भनेको छु। कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक र हजुरहरूकै लागि काम लाग्ने भिडियोहरू लिएर आउनेछु। आज चाहिँ म बिदा हुन्छु। हस्त नमस्कार।